नमस्कार सम्पूर्णमा। अघि लाइभ भिडियोमा म बोलेको थिएँ तर मलाई नेटले साथ दिएन। 1-2 मिनटको कति भयो त्यति राम्रो चाहिँ लागेन मलाई र मलाई चित्त पनि बुझेन। आज एमसीसी विरुद्धमा हामी सबै यो पार्टी त्यो पार्टी नभनिकन, यो ग्रुप त्यो ग्रुप नभनिकन हामी सबै आज जमत भएर चाहिँ माइतीघर मण्डलामा एमसीसी को विरोध गरौँ भनेर हामी माइतीहरूलाई पनि बोलाइएको थियो। दाजुभाइ दिदीबहिनीहरू हामी सबै जमात भएर चाहिँ आज यो पार्टी त्यो पार्टी, यो वादी त्यो वादी नभनिकन हामी सबै जम्मा हौँ है भनेर सल्लाह गरेर चाहिँ आज विशेष गरी हामी दिदीबहिनीहरू मात्रै बोल्ने र नारा लगाउने र शान्ति र्याली लगाउने है भन्ने हाम्रो सल्लाह थियो। त्यो सल्लाह आज एकदमै आउट भइदियो। किन भइदियो भने ज्ञानेन्द्र साई पनि आउनुभएको थियो। ज्ञानेन्द्र साई भाइ आएर चाहिँ उहाँले भाषण ठोक्नुभयो। भाषण मात्रै ठोकेर हुँदैन, सच्चा सही राष्ट्रवादी, देशलाई माया गर्ने व्यक्ति मात्रै व्यक्ति हुन्छ। किनभने मान्छेलाई भरम पार्नु हुँदैन। भरम पारेर high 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 गरेर चाहिँ राम्रो हुँदैन कदापि पनि। मान्छेले चिन्न सक्नु पर्यो, एकदमै चिन्ने कोसिस गर्नुहोस्। सम्पूर्ण दाजु भाइ तथा दिदी बहिनीहरूलाई म यही आग्रह गर्छु कि हामीले मान्छे चिन्ने गरौँ, एकदमै मान्छे चिन्ने गरौँ। 2 दिनमा ऊ बोलेर आज उसको बोली चर्को छ, आज देशको लागि बोल्यो भनेर चाहिँ भ्रममा चाहिँ नपरौँ। एउटा झण्डा कतिवटा धागोले झण्डा बनेको छ, त्यो झण्डा मात्रै उचालेर हुँदैन। त्यो झण्डा उचालेर चाहिँ त्यो झण्डाको एउटा सच्चा सही इमान्दार हुने मान्छेलाई मात्रै विश्वास गरौँ। हामी ज्ञानेन्द्र साईको हामीहरू भाषण सुन्नको लागि गएका थियौँ न। हामी आज माइतीघर मण्डलामा आज शान्तिसँगले र्याली गर्ने है भनेर त्यत्रो सल्लाह गर्दाखेरि यति नमिठो, यति घटिया औकात देखाएर गएको छ ज्ञानेन्द्र साईले। ज्ञानेन्द्र साईलाई एकदमै मान्थ्यौँ हामीहरूले साथ दिएको हो। आज आएर एउटा अहमता, एउटा घमण्डपनको भाषण दिएर गएको छ। कतिपयलाई हामीहरूलाई चित्त बुझेन। साँच्चै भन्नुपर्दा आज चेलीहरूको बोल्ने दिन थियो, आज हामीहरूले त्यो सल्लाह गरिएको थियो। त्यो सल्लाहलाई तोड्ने को हो त्यो ज्ञानेन्द्र साई? विदेशबाट आज नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सल्लाह दिएर आज हाई हाई गर्यो, डोनेसन दिएर फुरफुर फुरफुर फुर भएर हिँड्ने मान्छे नगर्ने ज्ञानेन्द्र साई आज प्रष्ट रूपमा सबैले चिन्ने दिन भयो आज। तर खैर केही छैन, हामी सच्चा सही राष्ट्रवादीहरू, हामीहरूलाई पानीले पनि रोकेन, भल बग्ने पानी थियो र पनि हामी राष्ट्रवादीको एमसीसी विरुद्ध हामीहरूले गरिरह्यौं। उनीहरू अलिकति पानी पर्ने बित्तिकै सतसुतै गइहाले। हामी सच्चा सही हामी थियौं। सच्चा सही राष्ट्रवादीलाई न त हुरीले रोक्छ न त पानीले नै रोक्छ। यो कुराहरू चाहिँ एकदमै हामीहरूले मनन गरौँ। हामी राष्ट्रवादीहरू, हामी देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रवादी सच्चा देशलाई माया गर्ने उदाहरण, ज्वलन्त उदाहरण छ। एक रवि लामिछाने, अर्को रमेश परसाई धरानबाट, त्यस्ता मान्छेहरूलाई हामीहरूले चुन्नुपर्छ। यी भक्कम बुसिया 2 दिन आएर, एकछिन 1 घण्टा आधी घण्टा आएर, 10 मिनट आएर फकटिया ठुल्ठुलो आवाजले भाषण दिएर हिँड्ने मान्छेलाई हामीहरूले चाहिँ विश्वास चाहिँ अलिकति कमै गरौँ। मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, सल्लाहमा रहनुपर्छ मान्छे। छोरा मान्छेले छोरा मान्छेकै खुट्टा तान्ने, छोरी मान्छेले छोरी मान्छेकै खुट्टा तान्ने, यस्तो गरेर कहीँ हुन्छ?
एकदमै देशभक्त मान्छेहरू एक कामे हुनुपर्छ र सच्चा सहीलाई चिन्ने बानी बसालौँ। आज त्यही ज्ञानेन्द्र शाहीलाई विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पैसा पठाइदिनु भयो। आज फुरफुर फुरफुर फुर गरेर हिँड्यो, मान्छे यहाँ भाँडिराखेको छ। यस्तो पनि कहीँ राष्ट्रवादी हुन्छ? मन पर्नेहरूले मेरो भिडियोलाई सेयर गर्नु, लाइक कमेन्ट गर्नुहोला, मन नपर्नेहरूले हेर्दै नहेर्नुहोला। आज एउटा औंठा छाप महिलाहरूको पनि चित्त नबुझ्ने काम ज्ञानेन्द्र शाहीले गरेको छ। यस्तो पनि कहीँ राष्ट्रवादी हुन्छ? सुरेन्द्र भण्डारीलाई टक्कर दिने हुन्छ मान्छे। सुरेन्द्र भण्डारीले आजलाई त्यतिको उसलाई उच्चमा पुर्याएको हो। साँच्चै भन्नुपर्दाखेरि राष्ट्रवादी हुनु नै छ भनेर हुनु, आउने, लाग्ने हो भने ज्वलन्त उदाहरण राष्ट्रवादी, सच्चा राष्ट्रवादी रवि लामिछाने, रमेश प्रसाई धरानको, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जस्ता मान्छेहरूको साथमा लाग्नुहोस्, अनि मात्रै राष्ट्रवादी हुन्छौ। उडन ठाउँले भाषण सुन्नको लागि मात्रै को पछि लागेर चाहिँ राष्ट्रवादी हुँदैन। म यति भन्नुको लागि मात्रै मैले यो भिडियो बनाएको हो, भिडियो मार्फत बोलेको हो। र यो म अघि नै लाइभ भिडियो मार्फत बोलेको थिएँ, तर मलाई नेटले साथ दिएन र मैले भिडियो मार्फत बोलेको छु। एकदमै दुःख लाग्यो। हामी नारीहरू, हामी चेलीबेटीहरूले ज्ञानेन्द्र शाहीलाई पहिले पनि साथ दिएको हो, तर आज चेलीबेटीहरूको चाहिँ जुन बोल्ने पालोमा चाहिँ उसले तोडेर आज उसले भाषण दिएर अलिकति पानी छिटाउने बित्तिकै स्वाट्टै निस्केर हिँडेका छन्। यस्तो पनि राष्ट्रवादी हुन्छ? मान्छेलाई कहिले पनि डोमिनेट गर्नु हुँदैन। दुई अक्षर पढेको छु भन्दैमा घमण्ड गरेर ठूलो मान्छे चाहिँ नबन्नु होला। जो कोही पनि सच्चा राष्ट्रवादीलाई चिन्ने गरौँ र देश बचाउँ, एमसीसी खारिज गरौँ भन्दै मेरो एक दुई शब्द यहीँ नै समाप्त गर्छु। हस्त, सबैलाई मेरो नमन छ। नमस्कार, जय नेपाल, जय देश। एकदमै मान्छे चिन्ने गरौँ। दुई दिनमा ऊ बोलेर आज उसको बोली चर्को छ, आज देशको लागि बोल्यो भनेर चाहिँ भ्रममा चाहिँ नपरौँ। एउटा झण्डा कतिवटा धागोले झण्डा बनेको छ, त्यो झण्डा मात्रै उचालेर हुँदैन। त्यो झण्डा उचालेर चाहिँ त्यो झण्डाको एउटा सच्चा, सही, इमान्दार हुने मान्छेलाई मात्रै विश्वास गरौँ। हामी ज्ञानेन्द्र शाहीको हामीहरू भाषण सुन्नको लागि गएका थियौँ न हामी आज माइतीघर मण्डलामा आज शान्तिसँगले र्याली गर्ने है भनेर त्यत्रो सल्लाह गर्दाखेरि यति नमिठो, यति घटिया औकात देखाएर गएको छ ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाहीलाई एकदमै मान्थ्यौँ हामीहरूले साथ दिएको हो। आज आएर एउटा अहमता, एउटा घमण्डपनको भाषण दिएर गएको छ। कतिपयलाई हामीहरूलाई चित्त बुझेन। साँच्चै भन्नुपर्दा आज चेलीहरूको बोल्ने दिन थियो, आज हामीहरूले त्यो सल्लाह गरिएको थियो, त्यो सल्लाहलाई तोड्ने को हो त्यो ज्ञानेन्द्र शाही? विदेशबाट आज नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सल्लाह दिएर आज हाई हाई गर्यो, डोनेसन दिएर फुरफुर फुरफुर फुर भएर हिँड्ने मान्छे नगर्ने ज्ञानेन्द्र शाही आज प्रष्ट रूपमा सबैले चिन्ने दिन भयो आज। तर खैर केही छैन, हामी सच्चा सही राष्ट्रवादीहरू, हामीहरूलाई पानीले पनि रोकेन, भल बग्ने पानी थियो र पनि हामी राष्ट्रवादीको एमसीसी विरुद्ध हामीहरूले गरिरह्यौं। उनीहरू अलिकति पानी पर्ने बित्तिकै सातसुतै गइहाले। हामी सच्चा सही हामी थियौं। सच्चा सही राष्ट्रवादीलाई न त हुरीले रोक्छ न त पानीले नै रोक्छ। यो कुराहरू चाहिँ एकदमै हामीहरूले मनन गरौँ। हामी राष्ट्रवादीहरू, हामी देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रवादी सच्चा देशलाई माया गर्ने उदाहरण, ज्वलन्त उदाहरण छ। एक रवि लामिछाने, अर्को रमेश परसाई धरानबाट। त्यस्ता मान्छेहरूलाई हामीहरूले चुन्नुपर्छ।
यी बकम बुसिया 2 दिन आएर, एकछिन 1 घण्टा आधी घण्टा आएर, 10 मिनट आएर फकटिया ठुल्ठुलो आवाजले भाषण दिएर हिँड्ने मान्छेलाई हामीहरूले चाहिँ विश्वास चाहिँ अलिकति कमै गरौँ, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। सल्लाहमा रहनुपर्छ मान्छे। छोरा मान्छेले छोरा मान्छेकै खुट्टा तान्ने, छोरी मान्छेले छोरी मान्छेकै खुट्टा तान्ने, यस्तो गरेर कहीँ हुन्छ? एकदमै देशभक्त मान्छेहरू एक कामे हुनुपर्छ र सच्चा सहीलाई चिन्ने बानी बसालौँ। आज त्यही ज्ञानेन्द्र शाहीलाई विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पैसा पठाइदिनु भयो। आज फुरफुर फुरफुर फुर गरेर हिँड्यो, मान्छे यहाँ भाँडिराखेको छ। यस्तो पनि कहीँ राष्ट्रवादी हुन्छ? मन पर्नेहरूले मेरो भिडियोलाई सेयर गर्नु, लाइक कमेन्ट गर्नुहोला, मन नपर्नेहरूले हेर्दै नहेर्नुहोला। आज एउटा औंठा छाप महिलाहरूको पनि चित्त नबुझ्ने काम ज्ञानेन्द्र शाहीले गरेको छ। यस्तो पनि कहीँ राष्ट्रवादी हुन्छ? सुरेन्द्र भण्डारीलाई टक्कर दिने हुन्छ मान्छे। सुरेन्द्र भण्डारीले आजलाई त्यति उसलाई उच्चमा पुर्याएको हो। साँच्चै भन्नु पर्दाखेरि राष्ट्रवादी हुनु नै छ भनेर हुनु, आउने, लाग्ने हो भने ज्वलन्त उदाहरण राष्ट्रवादी, सच्चा राष्ट्रवादी रवि लामिछाने, रमेश प्रसाई धरानको, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जस्ता मान्छेहरूको साथमा लाग्नुहोस्, अनि मात्रै राष्ट्रवादी हुन्छौ। उरन ठाउँले भाषण सुन्नको लागि मात्रै को पछि लागेर चाहिँ राष्ट्रवादी हुँदैन। म यति भन्नुको लागि मात्रै मैले यो भिडियो बनाएको हो, भिडियो मार्फत बोलेको हो। र यो म अघि नै लाइभ भिडियो मार्फत बोलेको थिएँ, तर मलाई नेटले साथ दिएन र मैले भिडियो मार्फत बोलेको छु। एकदमै दुःख लाग्यो। हामी नारीहरू, हामी चेलीबेटीहरूले ज्ञानेन्द्र शाहीलाई पहिले पनि साथ दिएको हो, तर आज चेलीबेटीहरूको चाहिँ जुन बोल्ने पालोमा चाहिँ उसले तोडेर आज उसले भाषण दिएर अलिकति पानी छिटाउने बित्तिकै स्वाट्टै निस्केर हिँडेका छन्। यस्तो पनि राष्ट्रवादी हुन्छ? मान्छेलाई कहिले पनि डोमिनेट गर्नु हुँदैन। दुई अक्षर पढेको छु भन्दैमा घमण्ड गरेर ठूलो मान्छे चाहिँ नबन्नु होला। जो कोही पनि सच्चा राष्ट्रवादीलाई चिन्ने गरौँ र देश बचाउँ, एमसीसी खारिज गरौँ भन्दै मेरो एक दुई शब्द यहीँ नै समाप्त गर्छु। हस्त, सबैलाई मेरो नमन छ। नमस्कार। जय नेपाल, जय देश।